र संस्कृतिका कुरा।
नमस्ते, कार्यक्रम अन्तर्मन सदा चाहिँ आज पनि म नयाँ श्रृङ्खलामा नयाँ कलाकार लिएर यहाँहरू समक्ष उपस्थित भइसकेको छु। 2002 साल पौष 2 गते आइतबारको दिनमा जन्मिनु भएको, अब ठाउँ पनि नभनौँ नाउँ पनि नभनौँ, हिजो आजको कुरा, तितो सत्य, चिरे खोर्सानी, मेरी बासै, सकी गोनी, भद्रगोल, शान्ति, जीवनचक्र, चेतना देवी आदि आदि टेलिसिरियलहरूमा पोख्त अभिनय देखाउन सफल हुनुभएको नेपालको वरिष्ठ नभई विशिष्ट कलाकार हुनुहुन्छ। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। नमस्ते।
नमस्कार। हजुर हजुर, धन्यवाद।
लक्ष्मण विक्रम बस्नेत, यहाँलाई स्वागत छ। आराम हुनुहुन्छ?
एकदम आराम छु।
के गर्दै हुनुहुन्छ?
आजभोलि यसो कहिलेकाहीँ पटुपुटु कोहीले बोलाउँछन्, तर रेगुलर चाहिँ एउटा बुहारी भन्ने सिरियलको म सिरियलमा काम गर्दैछु।
हजुर हजुर
हिजो मात्र बुहारीको सुटिङ सिद्ध्याएर आएको।
हजुर।
टुङखर्क भन्ने ठाउँमा सुटिङ हुन्थ्यो।
हजुरको जन्म पौष 12 गते आइतबारको दिन नेपालटारमा भयो।
हजुर,
यहाँको बाल्यकाल कसरी बित्यो?
बालपन रमाइलोसँग बित्यो भनौँ न।
है
आफ्नो पारिवारिक एउटा घोलमेलमै बित्यो।
हजुर। अब हजुरको कति साथीहरू पढेर डाक्टर, पाइलट, इन्जिनियर बन्नुभयो होला, हजुर कलाकार बनेर जिउँदो इतिहास बन्नु भएको छ यतिखेर।
धन्यवाद।
साथीहरूले कसरी वर्णन गर्छन् यहाँलाई? लक्ष्मण विक्रम बस्नेत।
अब त्यो आफ्नो ठाउँमा आफ्नो महत्त्व हुन्छ।
हजुर।
उहाँहरूको प्रशंसा म गर्छु, मेरोले चाहिँ त्यति प्रशंसित काम गरे जस्तो चाहिँ लाग्दैन। एउटा आत्मैदेखि रुचाएको कलाकार लाइनमा मैले एउटा अभिनय गर्ने ठाउँ पाएको हुनाले आफ्नै सङ्घर्षबाट कला क्षेत्रमा प्रवेश गरेको, सफल असफल दर्शकहरूको हातमा र यहाँहरू जस्ताको हातमा छ।
ज्वलन्त उदाहरण त हामीले देखि नै राखेका छौँ। अहिलेसम्म यहाँ यति धेरै व्यस्त हुनुहुन्छ, यो आफैमा निपुण कार्य हो नि।
धन्यवाद। हजुर,
है। जीवन कस्तो लाग्छ आफ्नो भोगाईमा हजुरलाई?
जीवन अब कुन नजरले हेर्ने, हेराइमा पनि फरक पर्छ।
आफ्नो भोगाई।
सङ्घर्षमय जीवन, जीवन भनेको एउटा सङ्घर्षमय हो।
हजुर।
सङ्घर्षबाट सङ्घर्षित हुँदै हुँदै पार गर्न सक्यो भने र सफलताको शिखरमा पुग्न सक्यो भने जीवन त्यही हो,
जीवन आफैमा सुखमय हुन्छ।
आखैमा सुखमय हुन्छ।
परिवारमा को को हुनुहुन्छ यहाँको? पहिला सानो हुँदाखेरि?
पहिला मेरो बाआमा
हजुर।
अनि 4 दाजुभाइ, 3 दिदीबहिनी।
हजुर जेठो। हजुर जेठो हुनुहुन्छ?
होइन, म चाहिँ साइलो
ए
अनि कान्छो भाइ थियो। अब 3 दाजुभाइ नै पृथ्वी छोडिसक्नुभयो अनि 3टी दिदीबहिनीले पनि पृथ्वी छोडिसक्नुभयो, बाँकी म एउटा छु। आमा बा बितिसक्नुभयो पहिले नै। आमा 24 सालमा, बा 59 सालमा। अहिले हाल मेरो बुढी र मेरो श्रीमती अर्धाङ्गिनी भनौँ न, उनी छिन्। अनि म, मेरो दुईटा छोरा, दुईटी बुहारी, एउटा नाति, 3टा नातिनी, दुईटा छोराको गरेर।
तपाईँ चाहिँ आफ्नो परिवारभित्र धेरै रमाइलो व्यक्ति हुनुहुँदो रहेछ, त्यही भएर नि कलाकार भएर बाँच्नुभयो। हुन त मैले सोध्न मिल्थ्यो मिल्थेन है, सोधिहालेँ।
होइन,
सबैले छोडेर गइसके पछाडिको अनुभव कस्तो हुँदो रहेछ आफन्तहरूले छोडिसकेपछि?
वेदनाको सङ्घर्षमा लडिरहेको छु, त्योभन्दा बढ्ता म के बोलौँ?
हुन त मिल्थ्यो मिल्ने थिएन, मैले सोधिहालेँ, माफ गर्नुहोला।
हजुर, होइन, यस राम्रो प्रश्न गर्नुभयो।
अब छोराछोरीहरूको हकमा मलाई पनि अलिअलि थाहा भए अनुसार
हजुर हजुर,
दुवैजना विदेशमा हुनुहुन्छ होइन?
होइन, जेठो छोरो र जेठी बुहारी, नाति र जेठापट्टिको नाति र नातिनी यतै छन्। कान्छो छोरा बुहारी र दुईटी नातिनी बेलायतमा।
है, जीवन यस्तै छ, चलेकै छ
जीवन यस्तै छ, आत्मसन्तुष्टि नै जीवन हो भन्ने लाग्छ मलाई।
है। हजुर सधैँ उस्तै लाग्छ मलाई, जुन बेला मैले नेपाल टेलिभिजनमा सिरियल हेर्दाखेरि है जस्तो पाएको थिएँ, यो मेन्टेन कसरी गर्नुहुन्छ, कतिको जरुरत छ एउटा कलाकारले मेन्टेन कसरी गर्नुपर्छ?
होइन, मानिसमा एउटा के हुन्छ भने मेन्टन त आफ्नो ठाउँमा छँदैछ, तर जुन आत्मसन्तुष्टिका साथ हाँसेर बाँच्न जान्दछ, जो आनन्दसँग बाँच्न जान्दछ, त्यही नै हो एउटा जीवनको चाहिँ भने उता
मानिसको जीवनमा अभाव र पूर्ण त जो कसैसँग पनि हुन्छ, त्यसलाई चाहिँ सरल ढङ्गले चाहिँ परिचालन गर्नु पर्यो आफूले आफूलाई, होइन?
बस एकदम
कस्तो एक्टिभ लाग्छ मलाई हजुर एकदमै।
होइन, पुगेन भनेर औडा हुने अनि सधैँ त्यो चिन्तनमा डुबिरहने मान्छे भयो भने
हजुर हजुर
त्यसमा त्यसको आत्मसन्तुष्टि हुँदैन, दरिद्रीपनले उसलाई घेरिराखेको हुन्छ है, र ऊ चिन्तामै डुबिराखेको हुन्छ।
हजुर।
त्यस्तो व्यक्ति चाँडै नै चितामा पनि चढ्छन्। हुन त हामी पनि चितामा चढ्छौँ, हामी नचढ्ने होइन, तर कुरो के भने लोभ लालचमा डुबेको व्यक्तिहरू चाहिँ अलिकति चाँडै वृद्ध जस्तो हुन्छन् कि जस्तो लाग्छ मलाई। अनि हाँसी खुसी छ,
हजुर धर्म कर्ममा कतिको विश्वास राख्नुहुन्छ भगवान्प्रति?
म धेरै विश्वास राख्छु, किन म हिन्दू धर्मात्मा हिन्दूवादी भएको हुनाले मलाई धर्मप्रति अति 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 नै विश्वास लाग्छ।
हजुर
म गीता त्यसै भएर अध्ययन गर्ने गर्छु।
हजुर
अहिले गीतामा जे उल्लेख गरेका छ त्यो बेलाको अहिले त्यो बेला उल्लेख भएका कुराहरू अहिले मेल खाइरहेछ।
है
भगवान कृष्णले म समय हुँ, समय भनेकै मै हुँ भनेर भन्नुभएको छ।
हजुर
सूर्यले सुनाएको गीता हो यो।
हजुर
हामी चाहिँ जे होस् गीतामा जे जति लेखिएको छ, उल्लेख भएका छन्, त्यो अहिले मिल्दोजुल्दो भएर आइरहेछ।
है।
किनभने
भनेपछि घुमफिर त्यही ठाउँमा आइपुग्नु पर्दो रहेछ हामीले।
अब सत्ययुगमा सत्ययुग, त्रेता, द्वापर र कली यी चारमध्ये अहिले हामी चाहिँ कलिको युगमा छौँ। अब अहिले विकृतिहरू बढी, सत्ययुगमा अपराधको शून्य थियो, त्रेतायुगमा अपराधको बिउ रोपियो, द्वापरमा गएर मध्यममा आयो, कलीमा अन्त्य अन्त्य हुन आएको छ।
हजुर।
त्यसले गर्दा यो मलाई चाहिँ धर्मप्रति अति विश्वास लाग्छ र म विश्वासको पात्र पनि हुँ। म गीता अध्ययन गर्छु तर बुझ्न सकेका छैन।
हजुर चाहिँ सम्पूर्ण कलाकारकै गार्जियन जस्तो लाग्छ, एउटा अभिभावक मेरो हिसाबमा। हजुरले डोराएको एउटा मार्ग निर्देशन छ नि, सबैले फलो गरिराख्नु भएको छ, एउटा संस्कारदेखि लिएर अभिनयका कुराहरू, काम पनि धेरै अब मैले हेरेको छु, हजुरले गरेको अभिनयहरू धेरै हेर्ने अवसर पनि पाएको छु, तर साह्रै नै पोख्त लाग्छ। यहाँले आफूले आफूले कसरी माझ्नुहुन्छ?
खै त्यो यहाँहरू जस्ताको सहयोग साथ पाएर होला, हजुरहरूकै सहयोग र साथ पाएर होला। हजुरसँग त कतिपय फिल्ममा जोडी भएर पनि काम गरेकै छु।
हजुर।
मलाई पनि हजुरसँग जोडी भएर काम गर्दाखेरिमा आत्मसन्तुष्टि लाग्छ। अनि हजुर अगाडि बस्यो भने डाइलग बोल्दा नि मजाले फुर्छ क्या, खुसी लाग्छ।
त्यो त आफ्नो मूल्याङ्कन हो होइन, त्यो अब हजुरलाई त्यो लागिरहेको छ।
हजुर, यहाँहरू जस्तो वरिष्ठ एउटा नारीमा हुनुपर्ने गुण भएको एउटा वरिष्ठ नारी कलाकारसँग हामीले अभिनय गर्नु पाउँदा हामीलाई पनि अभाग्य ठान्छौँ र म त आफूले आफूलाई भाग्यमानी ठान्छु।
जय नाट्येश्वरी।
जय नाट्येश्वरी।
एउटा क्वेसन गर्न चाहेँ हजुरलाई, धेरै गरेर चाहिँ काम गरेर विज्ञ हो नि, अनि थोरै काम गर्दाखेरि चाहिँ अलिकति कलाकार होइन भन्ने किसिमको मान्यता हुन्छ र मान्छेको मनस्थितिमा?
होइन हजुर,
धेरै गर्नु राम्रो कि थोरै गर्नु, थोरै राम्रो गर्नु राम्रो?
यसो क्वान्टिटी भन्दा क्वालिटी राम्रो। क्वालिटीमा काम गर्दा थोरै भए पनि हाइलाइट हुन्छ बस।
नोटिसेबल भयो।
अनि क्वान्टिटीमा खेलेर नगन्य रूपमा बसियो भने त्यो आफू नै तल तल झरे जस्तो लाग्छ, भाँसिँदै गइन्छ, आफ्नो कला पनि मर्छ जस्तो लाग्छ।
भाँसिँदै गइन्छ है।
एउटा मलाई त अब हजुरलाई थाहा छ, मलाई दर्दनाक वेदनाले भरिएका आफ्नै भाषा र भेषमा नेपालीपन सामाजिक परिवेशमा आधारित पारिवारिक कथामा अभिनय गर्न मलाई अति मनपर्छ, अति नै मनपर्छ। ताकि त्यस्तो अभिनयमा, त्यस्तो फिल्ममा, अब त्यस्तो सिरियलहरूमा काम गर्दा सायद मलाई ग्लिसिङ हाल्यो भने मेरो बेइज्जत भएको हो कि जस्तो लाग्छ।
त्यो त सेकेन्डरी कुरा हो। हजुरलाई आफैमा यति धेरै कथामा डुब्नुहुन्छ, एउटा फिल गर्नुहुन्छ।
हजुर
अहिले यस्तो धेरै कलाकारहरूको बिगबिगी छ, मैले उहाँहरूलाई एकदम नराम्रो भन्न खोजिनँ, एकदमै धेरै कुरा हामीले सानोबाट पनि सिकिरहेको हुन्छौँ। त्यस अर्थमा कि अभिनयले त छुनु पर्यो नि, स्क्रिप्टले छुनु पर्यो नि, दम हुनु पर्यो, अभिनयको गहिराई हुनु पर्यो, होइन?
बस होइन, हजुरलाई मैले एउटा विषयमा भने, जस्तो अहिले बुहारीमा त्यो मेरो त्यो बुहारी बन्ने पात्र छिन्,
हजुर,
तिनी चाहिँ मेरो फ्रन्टमा आएपछि र तिनीसँग डेलिभरी गर्न आयो भने त्यो दुःखले भरिएका कथामा फिल्ममा आउँदाखेरि मलाई आँसु हाल्न पर्दैन, उनी भएपछि सर्लक्क मलाई आँसु आउँछ। त्यसरी डुबेर काम गर्न सक्नुपर्छ। अनि जहाँसम्म लाग्छ सफलताको मूल्याङ्कन त्यतिखेर हुन्छ होला जस्तो लाग्छ।
त्यो त बैशाखी टेकेर गरेको अभिनय जस्तो भएन र अरूलाई देखेर आफूलाई आँसु आउँछ, उसलाई देखेर चाहिँ म फिल्ममा जान्छु भने हजुर त आफूभित्र फिल हुनु, महसुस हुनु पर्यो।
होइन, त्यो भन्न खोज्या होइन, त्यो भन्न खोज्या होइन, मैले अर्काको बैशाखी टेक्ने भने होइन, माने त्यो कथामा डुब्दाखेरि
उसलाई हेरेर मजा आउँछ।
मजा आउँछ भन्न खोजे है।
सही कुरा। हजुर,
त्यो जुन बुहारी बनेकी छिन्
अनिता
उनलाई अनिता बैजू उनी बसेकोमा त्यो कथाले त्यसरी डुबाएको हुन्छ कि
अब प्रसङ्ग त हजुरको र मेरो हो यतिखेर।
है।
अनिता बैजूसँग मैले, उनले चाहिँ मसँग फर्स्ट काम गर्दाखेरि हाम्रो घ्याम्पे डाँडामा सुटिङ भएको थियो, अनि एउटा ती आरनमा चाहिँ त्यो फलामको काम भइरहेको सिन हुँदाखेरि त्यो कथाले उसलाई छोएछ होइन।
ए हजुर हजुर हजुर
अब ऊ त एकदमै फर्स्ट गरेको, क्यामेरा फेसै फर्स्ट गरेको, म चाहिँ आमा ऊ छोरी खेलेको।
हो
अनि त्यतिखेर उसलाई त्यो कथामा बगेन, उनी रियालिटीमा गइन् होइन, उसको घटेका कुराहरू गएको हिसाबले उसलाई बिउतै नै सकेन।
बस हो बस
हामीले चाहिँ 2 घन्टा होल्ड गरेर पछि फेरि त्यो दिन सुटिङै भएन उसको, अनि अर्को दिन सुटिङ गरायो।
राइट कुरो
तर अभिनयको प्रसङ्गमा होइन, उनी चाहिँ रियलमा डुबेको प्रसङ्ग है त्यो चाहिँ।
होइन।
फेरि कलाकारले चाहिँ अभिनय आफ्नो ठाउँमा छ, रियल आफ्नो ठाउँमा छ, तर छिट्टै बिउतिहाल्नुपर्ने, अफ अन हुन सक्नुपर्छ कलाकार भन्ने कुरो
यस्तो हुँदो रहेछ, यस्तो हुँदो रहेछ।
होइन।
जस्तो हजुरको र म, हजुर र म जोडी भएर खेलेको एउटा तारा अधिकारीको लै लै भन्ने के अरे लैबरी लै भन्ने म्युजिक भिडियो गीति नाटक, गीति नाटक भनौँ कि के भनौँ त्यसलाई, गीतै हो।
हजुर, लैबरीलाई। हजुर हजुर, तर धेरै गरेका छन् काम त।
त्यो मलाई अभिनय गर्ने बेला मलाई त्यति मनमा छोएन। जब मैले त्यो फिल्म हेरेँ, माने त्यो गीत हेरेँ, म रोएको छु। भन्न खोजे मैले अर्काको बैशाखी बन्या त होइन, मैले बैजूलाई मेरो बैशाखी बन्या भने होइन कि
कतिपय कलाकारहरूले त्यस्तो पनि गर्छ, मेरो अगाडि राम्रो कलाकारै राखिदिनु भएन, जोडी नै मिलाइदिनु भएन, मैले कसरी राम्रो अभिनय गरौँ, यस्तो कुराहरू पनि धेरै सुनेको छु मैले है।
होइन होइन, त्यो त हुन्छ हुन्छ हजुर। अब हजुर हामीमै पनि जति हजुरसँग खेल्दा मेरो जिउ फुक्छ
हजुर, एउटा केमिस्ट्रीको पनि कुरा आयो।
बास, कोही कोही यस्ता जोडी राखिदिया हुन्छ त्यो अभिनय नै मर्ला जस्तो।
हजुर, जबकि अभिनय भनेको के नै थाहा छैन, एकदमै र।
उसँग बोल्दा आफू पो माइनस होइन्छ कि भने जस्तो भान हुन्छ है।
अनि अहिले त त्यस्तै त चलिरहेको छ अहिले प्रसङ्ग छ नि, जति पनि अब नयाँ आउनु भएको होइन, मैले एकदमै उहाँहरूलाई पनि रेस्पेक्ट गर्छु, तर उहाँहरू जबरजस्ती एउटा घरमा बस्न अल्छी लागेर अथवा सबैले खेले म पनि कलाकार हुन्छु, हाई हाई एकदम होइन, देशमा चाहिँ अब सबैले मान्छन् गुन्छन् भन्ने हिसाबले काममा आउनुभएको र लगानी आफूले गर्ने अनि पोख्त पोख्त कलाकारहरू खोज्ने, तर आफूले धेरै टेक खाइदिने अनि उहाँहरूलाई धेरै दुःख दिने।
अहिले बस हो, यो अभिनय भनेको कुरा भित्र अन्तर आत्मादेखि खुलेर आउनुपर्छ।
यो के हो? सही कुरा।
अर्काले सिकाएको भरमा गरेको अभिनयलाई अभिनय, बस अर्काले सिकाएको अभिनयमा माने उसमा अभिनय गर्दा त्यो फिक्कापन हुन्छ।
उचालेको कुकुरले मृग मार्दैन। हजुर हजुर
अभिनय भनेको जस्तो हजुरमा मलाई असाध्यै मनपर्छ हाम्रो रमा थपलिया
हजुर हजुर
यहाँहरूको त्यो बोली नेचुरल्ली आउँछ क्या, मनैदेखि।
हजुर, मनैदेखि।
त्यो कसैले सिकाउनु पर्ने नि होइन। अनि हजुरहरूसँग चाहिँ अभिनय गर्दा हामीलाई पनि आत्मसन्तुष्टि हुन्छ।
हामीले त जीवन बिर्सेर, जीवन भुलेर आफ्नो एउटा घर परिवार इष्टमित्र एकातिर थाती राखेर हामी चाहिँ एउटा क्यारेक्टरमा बाँधिने व्यक्ति हो नि त।
बस हो, त्यही कथामा भित्र पस्या हुन्छौँ।
सही कुरा।
तर अहिलेका कलाकारहरू चाहिँ आउन त आउनुहुन्छ, उहाँहरूले गरेको नराम्रो भन्न खोज्या होइन, मेहनतै गर्नुहुन्न।
कति कुरा मेहनतै गर्नुहुन्न।
अनि त्यो कथा वस्तु के हो त्यहाँभित्र छिर्न जानेको छैन, बाहिरी अभिनयले आफू सर्वे सर्व भई भन्ने जस्तो ठान्नुहुन्छ।
हजुर
यो एउटा चाहिँ दुःख लाग्दो कुरो हो।
है। आज धेरै अभिनयका कुरा गरेँ मैले मेरो कार्यक्रममा, मजा लागिरहेछ।
हजुर
हजुरको यो हाँसो छ नि, यो करोडौँको हाँसो मिल्ने भएदेखि पोको पारेर झोलामा राखेर घर लिएर जानुहुन्थ्यो जस्तो लाग्छ मलाई।
हजुर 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 एकदमै। यो कस्तो मर्जी हुन्छ भने अब हजुरहरू जस्तो यहाँहरू मात्रै होइन, मैले पनि धेरै सङ्घर्ष गरेर आएँ।
थाहा छ।
मलाई कसैले औँलामा समातेर डोराएको होइन, म आफै नै धर्मराउँदै लर्खराउँदै हुत्तिँदै लड्दै पछारिँदै धेरै सङ्घर्ष गरेर आएँ। म चाहिँ कलाकार भइसके जस्तो लाग्दैन।
हजुर, त्यो लागेको दिन त इष्ट भइगयो नि।
बास अझै मैले सिक्न के बाँकी छ, अझै सिक्न बाँकी छ, मैले अभिनय गर्न अझै बाँकी छ। तपाईँहरू जस्तोको अगाडि म पनि कलाकार हुँ क्यारे भन्ने बनाउने दिन कहिले आउला भनेर त्यो दिन पर्खेर बसेको छु।
त्यो दिन मलाई पनि लागिरहेको छ, हजुर जस्तो कसरी बन्ने भन्ने कुरो चाहिँ मलाई पनि आभास हुन्छ कति बेलामा है।
हजुर हजुर। अब अहिले हाम्रा मैले एउटा इन्डियन मद्रासी फिल्म खेल्ने अवसर पाएँ।
त्यस्तो। हजुर
वेङ्कटेश हिरो थिए, विनिता भन्ने हिरोइन थिइन्।
हजुर।
अहिले त्यो केटाको नाम चाहिँ मलाई त्यो डल्ले जोकर थिए, तिनले चाहिँ मलाई कता कता निग्लिजेन्स गरे जस्तो गर्थे। अनि डाइरेक्टरले स्वयम्भूमा सर्ट लिँदाखेरि चाहिँ म निकै टाढाबाट आएर त्यहाँको सबै डायलगहरू डेलिभरी गर्दा उसले बिगारिरह्यो। अनि डाइरेक्टरले त्यो उनीहरूकै भाषाबाट नराम्रोसँग गाली गरेछ क्यारे। अनि त्यहाँबाट मलाई रेस्पेक्ट गर्न थाल्यो। अर्को एउटा सर्टमा प्रड्युसरले नै एक्सलेन्ट भन्दै कुर्लेर आएको दिन पनि छ है।
कस्तो आनन्द आउँछ है त्यो हुँदाखेरि। हो।
त्यसरी जे होस् विदेश इन्डियन फिल्ममा काम गर्दा पनि मैले जहाँसम्म लाग्छ राम्रै काम गरे जस्तो लाग्छ। हाम्रो घिमिरे कस्तो तिनको नाम फेट्टा आएन मलाई,
Production manager.
Production manager दुई दाजुभाइ हुन्, ईश्वर घिमिरे र नरेन्द्र घिमिरे।
ए हजुर हजुर, नरेन्द्र घिमिरे। हजुर हजुर, मैले पनि धेरै काम गरेको छु उहाँसँग।
नरेन्द्र घिमिरेलाई थाहा छ हजुर।
पहिला छवि ब्यानरमा हुनुहुन्थ्यो उहाँहरू।
अनि मैले यो अब मुभीहरूमा त अहिले भनौँ ल।
हजुर।
अनि एउटा इन्डियाको फेरि अस्ति न हाम्रो जीवन भट्टराई र लक्ष्मी बारदेवा चाहिँ मेरो छोरा बुहारी भएर खेले, दिल्लीमा गएर एउटा सुटिङ गरियो हो।
त्यसमा त म पनि सहभागी थिएँ। मेरो चाहिँ काठमाडौँमै भयो, हाम्रो दुबाकोटमा भएको थियो हस्पिटलमा।
ए हो, good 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 हो।
राम्रो स्क्रिप्ट थियो।
आहा हजुर, असाध्यै बा ए धेरै मिहिनेत गर्दो रहेछन्।
म चाहिँ नर्सको रोल गरेको थिएँ मैले।
खुसी लागेको छ मलाई हजुर, आज हजुरसँग आएर यसरी जाने नजानेका कुरा मैले आफ्नो भावना व्यक्त गर्न पाउँदा मलाई आफूलाई पनि अभाग्य ठान्छु।
हजुर, फलेको वृक्ष जहिले पनि नुहेकै हुन्छ। मैले हजुरलाई एकदमै आदर गर्छु है, कतिपय अवस्थामा होइन।
हजुर हजुर,
सुरु सुरुमा टेलिभिजनमा काम हेर्दाखेरि कतिखेर भेटौँ जस्तो लाग्थ्यो होइन।
त
अब कामको प्रसङ्गमा काम गर्दै जाँदाखेरि एउटा माहौल त्यस्तो खालको बनिदियो कि हामी सँगै जोडाजोडी भएर पनि काम गर्न पाइयो।
पाइयो, त्यो मेरो अभाग्य नै ठान्छु म चाहिँ।
त्यतिखेर चाहिँ मैले हजुरसँग धेरै कुराहरू सिक्ने मौका पाएँ।
हजुर होइन, त्यो सिक्ने र सिकाउने भने दुवैतर्फको हुन्छ।
हजुर
एउटा हजुर मैले मेरो बाउबाजेले उखान राखेको छ,
हजुर हजुर।
ढुङ्गा नभई माटो पनि बस्दैन, माटो नभई ढुङ्गो पनि अट्दैन भन्ने छ नि।
तर आफूलाई चाहिँ जिरो नै हो जस्तो लाग्छ आजको दिनसम्म आइपुग्दाखेरि पनि।
म पनि म अहिलेसम्म मैले अभिनय बस केही जानेकै छैन मैले
म निल जस्तो लाग्छ कि दौडेर फोटो खिच्न आउनुहुन्छ, कहीँ गयो है, भिडभाड बिहा बटुल हुन्छ, हामी अब बजारतिर गइन्छ यता त्यता गर्दाखेरि ला किन फोटो खिच्न आउला जस्तो फिल हुन्छ कि हुँदैन हजुरलाई?
है, बस है। मलाई चाहिँ त्यो होइन, मलाई चाहिँ के लाग्छ भने मलामी चाहिँ मैले जोडी छु दुई चारजना भन्ने जस्तो चाहिँ लाग्छ।
हजुर।
अब जन्ती जोडौँ भने त म सम्पन्न छैन, जन्ती पछि लाग्ने
जन्ती त अब एक टाइममा त जोडी नै हाल्नुभयो वैवाहिक जीवनमा।
होइन। एउटा मेरो सोचाइ चाहिँ यो कस्तो छ भने मैले आफूले नै एउटा सानो पिस बनाएको छु।
हजुर। गीत पनि गाउनुहुन्छ हजुर?
म गीत गाउँथेँ, अब गाउँदिनँ। दामका पछि जन्ती लाग्छन् हजुर।
है,
जोसँग दाम प्रशस्त छ नि त्यसको पछाडि लाग्ने जन्ती मात्रै हो, मलामी पछाडि लाग्दैन।
सही।
अब मलामी पछाडि लाग्ने भने को त भने हजुर हामी जस्ता, अझ हामीभन्दा सुपर जस्तो अस्ति भक्तराज आचार्य हुनुहुन्थ्यो नि,
हजुर। उहाँको विषयमा चाहिँ फिल्म पनि बनेको थियो आचार्य फिल्म, हजुरले काम गर्नुभयो त्यसमा?
बास है, मैले पाइनँ त्यो अवसर पाइनँ।
मैले आमाको रोल गरेको थिएँ भक्तराज आचार्यको आमाको रोल।
ए त्यो अवसर मैले पाइनँ, त्यो मेरो अभाग्य के अरे ऊ नै होला
हजुर। तर हेर्दा सामान्य लाग्छ, हामीले पनि धेरैवटा भोटो फटाइसकेछौँ कि क्या हो है।
है। अब मलामी भने ऊ माधव प्रसाद घिमिरे, हाम्रो श्रीकृष्ण श्रेष्ठ, नारायण गोपाल
हजुर हजुर
होइन, यी चाहिँ हामीले जोडेका मलामी भए।
हजुर।
जन्ती भने चाहिँ अब जो ब्रह्मलुट गरेर अघि पछि लाग्ने छन् नि,
अब तिनका त कुरै नगरौँ हजुर होइन। जोइ टिङ्ग्रे भोक र भित्ताहरू, जुत्ता खाने बुहारी, चेतना देवी, अविरल बक्स, इन्द्रावती, कति धेरै फिल्म हजुरले गर्नुभएको, ज्वाइँ, भद्रगोल, सकिगोनी, जीवनचक्र, शान्ति, नारी, बुहारी, तितो सत्य, यो सबै सिरियलहरूमा आफूले गरेको अभिनयहरू नि कस्तो लाग्छ हजुरलाई? भेराइटी छन् कि अथवा एउटै स्टोरी वाइज काम गर्नु भएको छ?
होइन, जीवन चक्र नि भन्ने हो है बद्री अधिकारीको।
भनिसकेँ मैले।
हजुर यो कस्तो छ भने, अनि मर्स्याङ्दी पनि भन्यो बा, यो कस्तो छ भने जे होस् आत्मसन्तुष्टि।
हजुर, मर्स्याङ्दी। हजुर।
मैले अहिले फर्की हेर्दा जीवन त्यो चाहिँ मुभी, तिमी बिना जीवन म माया गर्छु तिमीलाई, राज साहबबाट निर्देशित, त्यो चाहिँ मुभी हो।
आगोको झिल्का फर्की हेर्दा तिमी बिनाको जीवन। हजुर
यी आदि जे होस् अभिनय गर्दा जति आनन्द आउँछ नि हजुर,
हजुर।
अरू विषय मलाई
त्यो 84 व्यञ्जनले पनि मेट्न सक्दैन त्यस्तो अभाव।
कहाँ सक्नु। मैले यहाँलाई एउटा उदाहरण दिन्छु। हिजै यही बुहारीको सुटिङमा ढुङ्खर्क भन्ने मैले देखेको थिइनँ,
हजुर, ठाउँ पनि घुम्न पाइने।
घुम्न पाइयो। मेरै घरकी बुढीले त्यहाँ ढुङ्खर्क भन्ने ठाउँमा एकजना मान्छेसँग यति लाख लिनु छ, तिमी जाऊ न त्यो उठाएर लिएर आऊ भन्यो भने ल्याइहाल्छ होला नि, के धपेडी गरेर बिचरा भए त पुऱ्याउ ल्याइहाल्छ नि भन्थ्यो होला, त्यसरी टार्थ्यो होला।
हजुर।
तर सुटिङ छ भनेपछि
कुलै ल
त्यो गाह्रो उकालो डाँडो
भनेपछि 104 डिग्रीको ज्वरोले पनि छोड्छ भनेपछि कस्तो चाहिँ शक्ति रहेछ त।
छोड्छ है। त्यो नाट्येश्वरी भगवानको, उनै नाट्येश्वरीले दिनुभएको थियो।
वास्तवमा औँलामा गन्न पनि सकिन्छ होला, यति कलाकार हुनुहुन्छ हाम्रो नेपालमा, विदेशको त कुरै नगरौँ।
हजुर
जसले जसलाई जो जति हामीले अथवा अरूले हामीलाई चिनिराख्नु भएको छ, अरू धेरै व्यक्तिले नचिनेको पनि हुनसक्छ, किनभनेदेखि त्यति धेरै डेप्थमा पुगेर एक्टिङ गर्ने, गहिराइमा एउटा सतह हुन्छ नि।
हजुर हजुर हजुर
अब मोती पनि गहिराइमा डुब्दै डुबेपछि मोती नटिपी नफर्क भन्ने एउटा छ नि गाना पनि छ है।
नफर्क भन्ने छ, हो त हो त हो त।
यति राम्रो क्वालिटी क्षमतावान कलाकारहरू हुनुहुन्छ जसले चाहिँ सीमित मात्रै काम गरेर एउटा होल्ड पोजिसनमा बसेर आफ्नो एउटा लेभल बनाएर बसिराख्नु भएको छ। तर कतिपय मानिसहरूले उहाँलाई चिन्नु नै हुन्न।
हजुर
अनि त्यो बेलामा कस्तो दुःख लाग्छ कि उहाँहरू भने त गुरु हो, यति धेरै अनुभव छ उहाँसँग, यति धेरै कैयौँ वसन्तहरू उहाँहरूले पार गर्नुभएको छ।
एकदम पार
चाडबाड भन्नु भएन, घरमा व्यथा बिरामी भन्नु भएन, पूजाआजा भन्नु भएन, कति साथीहरू बितिरहेको अवस्थामा अन्त्येष्टिको लागि जान पाउनु भएन, आफ्नै घरमा परिवार बित्दा मुर्छा परेर रुन पाउनु भएन, होइन?
त हो भएन, पाउनु भएन होइन।
त्यस्तो गरी त्याग गरेर एउटा कलाकार बन्नु भएको छ। अनि उहाँहरू अहिले कति त अलिकति वृद्ध अवस्थामा पनि गइसक्नु भएको छ। हाम्रो देशको आम्दानी त यो कलाकारहरूको अब खर्च चाहिँ औषधि उपचार गर्न नसकेर हस्पिटलमा बेड शय्यामा बस्दाखेरि चाहिँ है लगानी पैसाहरू उठाउनु पर्ने अवस्थाहरू पनि छन्। यसमा सरकारले के गर्दै हुन्थ्यो जस्तो लाग्छ यहाँलाई?
यही विषयमा चाहिँ मलाई अति दुःख लाग्छ। विदेशतिर कलाकार भनेपछि त्यही इन्डियामा, छिमेकी राष्ट्र इन्डियामा एउटा कलाकार भनेपछि उच्च ओहदामा स्थान दिन्छन्।
हजुर,
हाम्रो यहाँ अब हामी खराब हो कि नेता खराब हो,
यो त हामीले काम गरेको अवार्ड पाउँदाखेरि पनि छिर्की लगाएर आफैले लिन जाने नयाँ प्रचलन आएको छ।
बस हो। मलाई चाहिँ
म प्रोग्रामबाट 5 चोटि रुँदै फर्किएको छु, 20 चोटि टप 5मा परेँ, अहिलेसम्म अवार्ड एउटै पाएको छुइनँ। सबै किनबेच हुने रहेछ।
होइन, म चाहिँ बरु एवार्ड, त्यस्तो एवार्ड पाउनुभन्दा बरु नपाएकै बेस।
म त्यसमै खुसी छु म पनि।
मैले भने नि हजुरलाई,
हजुर हजुर, बिरामीको कुरा
होइन त्यो होइन, बिरामी त एउटा मेरो ऊ छ, डल्ले कसौडीमा घिउ हालेर पकाएको र पकाएको मसिना भुजा अर्काले गाली गरेर खुवाएको छ भने त्योभन्दा मिठो आफ्नो पसिना चुहाएर खाएको खोले नै मिठो।
सही कुरा,
यहाँले बुझ्नुभयो?
एकदमै राम्रोसँग बुझेँ। कस्तो गहिराई छ हजुरको शब्द शब्दमा।
कसैको घरमा है, कसैको घरमा जाँदा उसको गाली खाइ खाइकन
अपमानित भएर
अपमानित भएर त्यो 84 व्यञ्जन
खानुभन्दा आफ्नो परिश्रमको एक गाँस डल्लो ढिँडो नुन खोर्सानीमा चोपेर खाएको बढी महत्त्व हुन्छ।
खानुभन्दा आफ्नो परिश्रमले निधारबाट बास हो, निधारकोबाट पसिना चुहाएर खाएको खोले नै अमृत हुन्छ।
हजुर,
मलाई त्यस्तो लाग्छ, अरूलाई कस्तो लाग्छ त्यो चाहिँ मलाई
अनि त्यही भएर नि त हामी यो उमेरसम्म पनि त्यसरी काम गरिरहेको छौँ।
बस है।
आफ्नो पसिनाको स्वाद हामीलाई थाहा छ, आफ्नो कमाइको मूल्य थाहा छ। आफूले कमाएको 2 रुपियाँ र अर्काले दिएको 2 लाखमा 2 रुपियाँको कति महत्त्व हुन्छ। तपाईँले त्यो खर्चै गर्नु मन लाग्दैन,
हजुर हामीले त देखेको छ नि, महलमा बसेर छटपटाएर सुत्नुभन्दा
होइन? सही कुरा। गुन्द्रीमा सुकुलमा
गुन्द्रीमा भुइँमा
यो पाखुराको सिरानी राखेर
आनन्द पाखुराको सिरानी राखेर आनन्द निन्द्रा पुऱ्याएको त्यो चाहिँ आनन्द हुन्छ नि। महल होइन हामीलाई, झुपडी भए पुग्छ।
है। अब के गर्दै हुन्थ्यो जस्तो लाग्छ अहिलेको यो हाम्रो प्रविधि छ नि, अहिले त अब अलिकति चेन्ज नै भइसकेको छ है।
हजुर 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 हजुर
पहिलाको जस्तो 16को जमाना छैन, अहिले टेक्नोलोजीले धेरै फड्को मारिसकेको छ।
हजुर हजुर हजुर।
हजुरले गरेको कामहरूमा अब अहिले आउने नयाँ पुस्ताहरूले चाहिँ के कुरामा चाहिँ सपोर्ट गर्दै हुन्थ्यो जस्तो लाग्छ? डिरेक्टर अनि स्क्रिप्ट भयो, कलाकारहरू, लोकेसन, हरेक चिज।
अब महत्त्व बुझिदिनु पर्यो डाइरेक्टरले, प्रड्युसरले, स्तरीयता, क्षमता र महत्त्व, यो तीन चिज बुझ्दै पुग्छ।
मान्छेले भन्छ नि, मैले एकचोटि थुकिसकेको थुक म चाट्दिनँ भन्छ नि, होइन?
हो हो
हजुर त्यस्तो थुक चटाइमा पर्नु भएको छ कुनै व्यक्तिले चाहिँ अब यो बुढा चाहिँदैन, यो बुढी चाहिँदैन, अब यो हामीलाई कथामै चाहिएन भनेर अघि कुरा आयो नि, इग्नोर गरेर एउटा अपमानित गरेर कथा अन्त अन्त जेलेर आउट गरेर फेरि इन गराएको कुनै अनुभव छ हजुरलाई?
हजुर। होइन, त्यो चाहिँ छ, यही मैले त यही बुहारीमा त्यो इग्नोर गरे चाहिँ होइन, कतिपय त्यसमा मेरा नि कमजोरी होलान्, सायद उहाँहरूको पनि कमजोरी होला।
है, त्यो अनुभव छ नि?
कथावस्तुले र परिस्थितिले मलाई नमागे होला है। आखिरीमा त्यही भएर मलाई चाहिँ र आफूलाई चाहिँ कतै यहाँले इग्नोर गरे जस्तो मलाई भान भएर मैले 100 भागको त्यो उत्सव के भन्छ त्यसलाई, महोत्सव
महसुस। हजुर
मनाएको बेला पनि म गइनँ।
हजुर। हजुरको आफ्नो सहकर्मीहरूबाट कतिको अपमानित र सम्मानित हुनुभएको छ? सहकर्मी मतलब आफ्नो एज फ्याक्टरको हुन्छ नि, आफ्नो सहयात्री कलाकारहरूबाट कतिको?
हजुर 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 बुझेँ, हजुर हजुर। अब त्यो फ्रन्टमा उनीहरू भन्दैनन्, ब्यागमा जान्दिनँ।
हजुर। झिँगाको जस्तो पछाडि खुट्टा मार्ने काम हुन्छ?
त्यो चाहिँ त जरुर आमै, त्यो चाहिँ भएन भने त हामी नेपालीमा
नेपालीको गन्धै हुँदैन, पैसा नै हुँदैन।
नेपालीको गर्नै हुँदैन। 25% चाहिँ त सत्पात्र छन् हजुर।
भनेपछि मैले हरिस नखाए हुन्छ होइन त अहिले?
आमै तपाईँ जस्तो व्यक्तिले अहिले यसरी हरिस खानु
मलाई त यस्तो भन्छन्, बिजी छ, टाइम दिँदैन, डिमान्डेड छ, महँगो छ, उसको फुर्सदै छैन भन्ने।
गलत, तिनीहरूले महत्त्व नबुझेका,
हजुर
तपाईँको क्षमतालाई मूल्याङ्कन गर्न सक्ने क्षमता उनमै नभएको।
है।
मैले भने नि, महत्त्व, क्षमता र दक्षता,
हजुर हजुर। अहिले पछिल्लो समयमा चाहिँ कस्तो पनि आइरहेछ भने आफूले लगानी गर्ने, पाएसम्म फ्रीमै खेल्न जाने, अनि दोस्रो कुरा लगानी गर्ने, अनि त्यस पछाडि एकदम ट्यालेन्टेड एकदम पोख्त कलाकारहरूलाई घरमा बसाउने, अनि उनीहरूको काम चाहिँ हडेप्ने, अनि आफू हाबी हुने, यत्र तत्र सर्वत्र छ भने गतिलो एक्टिङ भाङबुटी केही पनि छैन
बस। हजुर हजुर। अब त्यस्तोमा त म त सम्पर्कै राख्दिनँ, म वास्तै गर्दिनँ।
है। सम्पर्क नै देखिएको छ भन्न खोजेँ मैले।
होइन, म यसो छ हजुर, त्यसमा खोजी नपसेपछि
यो मेरो कार्यक्रमै अन्तर्मन खोतल खातल गर्ने काम भइरहेछ हजुरको मनका कुराहरू।
अब ठिक हो, होइन त्यसमा खोजी नगरेपछि त्यो के गर्यो कसो गर्यो भन्ने थाहा नै हुँदैन।
हजुर।
नारायण हरि
नजाने बालको बाटै नसोधी।
ऊ सुटिङमा बोलायो, सर्र गयो, आफ्नो काम सिध्यायो, सर्र आयो, न दायाँ न बायाँ,
कतिपय ठाउँमा त हाम्रो त्यस्तो पनि भएको छ। हजुर पनि अब स्क्रिप्टमा एउटा क्यारेक्टरमा बाँधिनु भएको हुन्छ, म पनि एउटा आफ्नो क्यारेक्टर कसरी निभाउने, ऊभन्दा म कसरी बेटर गर्ने भने त जम्मैलाई भइ नै रहेको हुन्छ। अनि आफ्नो पार्ट सकिन्छ, हजुरको पनि सकिन्छ, हजुर जानुहुन्छ, म पनि जान्छु। पछि 2-3 दिनपछि अँ है हामी त कस्तो बोल्नै भ्याएनौँ।
बस।
हामी काममा त्यति धेरै माया गर्छौँ, वास्तवमा हामी गफ गर्न, खुट्टा तान्न, यो त्यो त गएको होइन नि त, होइन? अब हामी ठुलो फिल्मको कुरा गरौँ न दुई चारवटा।
हजुर हस्।
कुन थियो फर्स्ट फिल्म चाहिँ ठुलो?
हामीले एउटा के जान्नुपर्छ भने मान्छे म राम्रो भन्ने होइन, हामी राम्रो भन्न सक्नु पर्यो।
हजुर
अनि उसको रूप राम्रो होइन, उसको व्यवहार राम्रो हुनु पर्यो।
हजुर, सही कुरा है, त्यो बुझ्नु जरुरी छ।
फरक त्यति हो, त्यो जरुरी छ एकदम एकदम।
डिरेक्टर प्रोड्युसरले खोजी खोजी बोलाउनु जरुरी छ कुरा कलाकार।
अब म भनौँ न, म कसैका हलो भनेर म चाकरी गर्न जान्न, अनि कसैले बोलाएको ठाँ नाइ भन्न पनि सक्दिनँ।
हजुर। अहिलेको पछिल्लो ठुलो फिल्म चाहिँ हजुरले गर्नुभएको छक्का पन्जा।
मैले छमाया छपक्कै मुभी गरेपछि एउटा मलाई अफर आएको थियो हतकडी पोखराको के
हजुर हजुर, जस राम्रो थियो फिल्म।
के दुई भन्ने
मन मन्दिर सक्कली नक्कली सरस्वती छक्का पन्जा छविलाल कन्जुस छैन रक्षा, हजुरले गर्नुभएको।
एकदम यो त थुप्रै छ, जे थुप्रै भन्नाले अरूको दाजुमा त म पुग्न सक्दिनँ।
हजुर हजुर। अभिनयको क्रममा त धेरै भेट हुन्थ्यो, आज मेरो कार्यक्रम अन्तर्मनमा आउनु भएको छ। मैले हजुरका मनका कुराहरू खोतल खातल गर्ने प्रयास गरिरहेको छु। हामीले समयलाई पनि ध्यान दिन जरुरी छ, होइन?
जय होस्, जय होस् हजुर। हजुर,
अब बाँकी कुरा हामी आगामी कार्यक्रममा अवश्य गर्ने नै छौँ। यसरी आफ्नो कार्यव्यस्तताको अगाडि पनि आएर यसरी हाम्रो सेभेन स्टार 4K टेलिभिजनमा कार्यक्रम अन्तर्मनमा सहभागी हुनुभयो, यसको लागि म हजुरलाई करोडौँको शुभकामना दिन चाहन्छु। धन्यवाद पनि।
म पनि यहाँलाई आज यो सेभेन स्टार च्यानलबाट
हजुर
यहाँसँग माध्यमबाट यहाँसँग यसरी अन्तर्मनका कुराहरू, आफ्ना भावनाहरू व्यक्त गर्ने अवसर यहाँले दिनुभएकोमा मलाई पनि यहाँलाई मुरी मुरी कृतज्ञ ज्ञापन गर्दै हजुर पनिसँग पनि आज म यो अवसरलाई भित्र अन्तरात्मादेखि नै
हजुर। धन्यवाद दिन चाहन्छु।
धन्यवाद दिन चाहन्छु।
हस्, धन्यवाद।
हस्।
सुनिहाल्नुभयो कार्यक्रम अन्तर्मन कस्तो लाग्छ यहाँहरूलाई? आजको अतिथि हुनुहुन्थ्यो लक्ष्मण विक्रम बस्नेत। धेरैवटा अहिले नामाकरण गर्ने क्रममा लक्ष्मण बस्नेत मात्रै भन्ने गरिन्छ, उहाँ विक्रम पनि हो, लक्ष्मण विक्रम बस्नेत। नाम आफैमा पूर्णता हुनुपर्छ। उहाँले गर्नुभएको यति धेरै योगदान कलाकारिता फिल्डमा जति लागेर आफ्नो घर गृहस्थीलाई एकातिर पन्छाएर एउटा कलाकार भएर देश र जनताहरूलाई सुनिश्चित गराउनको लागि सूचना प्रवाह गर्ने एउटा व्यक्ति हुनुहुन्छ। उहाँले औँल्याउनु भएको मार्ग निर्देशन हामीले फलो गरिरहेको छौँ। अग्रजलाई सम्मान, नयाँलाई माया दिने हामीले बानी बसाल्नुपर्छ। हामी इमान्दारिताको स्वाद अवश्य पनि मिठो हुन्छ। कलाकारिताको फिल्ड आफैमा सजिलो छैन, गर्दै जानुहोस्। यो एउटा कठिन पहाड फोर्ने काम जस्तै हो। फलामको चिउरा चपाउनु सराई हुन्छ, कलाकार आफैमा सजिलो हुँदैन। कलाकारिता गर्नको लागि तपाईँले जति सजिलो भाषामा बुझ्नु भएको छ, सिकेर आउनुहोस्, जानेर आउनुहोस्, बुझेर आउनुहोस्। यी म भित्रका कुराकानीहरूलाई तपाईँहरूसँग मैले आदान प्रदान गर्ने क्रम त भइ नै हाल्छ। आगामी कार्यक्रममा म नयाँ अतिथि लिएर पुनः उपस्थित हुने नै छु भन्दै आज म कार्यक्रम अन्तर्मनबाट रश्मि भट्ट पनि बिदा हुन चाहन्छु। जय नाट्येश्वरी।
कला र संस्कृतिका कुरा,